हजुरको घरमा पारिवारिक झगडा भइरहन्छ, प्रेम जीवनमा हजुरको टक्कर मात्रै परिरहन्छ, हजुरको भाव प्रेमीले बुझ्दैन, प्रेमिकाले बुझ्दैन, बुढोले बुझ्दैन, बुढीले बुझ्दैन, हजुरको परिवारमा कुनै व्यक्तिले बुझ्दैन। अब मानव हजुरको जीवनबाट प्रेम हरायो, हजुरको जीवन सकियो भन्ने यस्तो अवस्था सिर्जना भइरहेको छ, जुन अवस्थाले हजुरलाई एकोहोरो गराउँछ, नराम्रा सोचहरू ल्याउँछ, हजुरको जीवन अब सकियो भन्ने गराउँछ भने हजुरले एउटा प्रक्रिया गर्नुहोस्, जुन प्रक्रियाबाट आफ्नो प्रेम सुधार्न सकिन्छ, वैवाहिक जीवन सुधार्न सकिनेछ, पारिवारिक जीवन सुधार्न सकिनेछ। हजुरले के गर्नुपर्छ भन्दाखेरि आफ्नो त्यो व्यक्तिलाई आफ्नो साथमा राख्नको लागि, फोटोबाट त्यो व्यक्तिलाई तान्नको लागि हजुरको लागि एउटा मन्त्र लिएको छु, जुन मन्त्र फोटोमा हेरेर त्यो व्यक्तिको अगाडि फोटा राखेर फोटोमा धूप दीप नैवेद्य धूप गरेर दियो बालेर प्रसादहरू चढाएर भगवानलाई सम्झेर, इष्ट देवतालाई सम्झेर, गुरुलाई सम्झेर, कुलपितृलाई सम्झेर हजुरले के गर्नुहोस् भन्दा एउटा मन्त्र जप्नुहोस्, जुन मन्त्रको कारणले त्यो व्यक्ति जतिसुकै टाढा गए तापनि हजुरको 21 दिनको यो अनुष्ठान गर्न साथ त्यो व्यक्ति हजुरको साथमा आउनुहुनेछ। हजुरले आफ्नो घरमै बसेर यो कुरा गर्न सक्नुहुनेछ, तर 21 दिन गर्नुपर्नेछ। हजुरले के गर्नुपर्नेछ भन्दा आफ्नो अगाडि त्यो व्यक्तिको फोटा राखेर फोटोमा हजुरले विभिन्न इष्टदेवता कुल पितृहरूलाई आह्वान गरेर धूप दीप नैवेद्य गरी, हे इष्टदेवता, यो व्यक्तिलाई म माया गर्छु, त्यो व्यक्तिलाई म आफूतिर तान्न लागेको छु, त्यो व्यक्ति मतिर तानियोस् र मेरो प्रेम जीवन सुधार होस्, म शुद्ध भावको कारणले गर्दा शुद्ध मनले यो प्रक्रिया गर्दैछु भनेर त्यो हजुरले भनिसकेपछि त्यो व्यक्तिको अगाडि बसेर एउटा रुद्राक्षको मालाबाट त्यो मन्त्र जप्नुहोस्। 108 पटक 21 दिन नित्य दिनदिने हजुरले मन्त्र रहेको छ। ओम ह्रीं मम अमुकम भन्ने ठाउँमा त्यो व्यक्तिको नाम बसी कुरु कुरु स्वा। ओम ह्रीं अमुकम, अमुकम भन्ने ठाउँमा त्यो व्यक्तिको नाम बसी कुरु कुरु स्वा। ओम ह्रीं अमुकम, अमुकम भन्ने ठाउँमा त्यो व्यक्तिको नाम बसी बसी कुरु कुरु स्वा। ओम ह्रीं मम अमुकम, अमुकम भन्ने ठाउँमा त्यो व्यक्तिको नाम बसी बसी कुरु कुरु स्वा। ओम ह्रीं मम अमुकम, अमुकम भन्ने ठाउँमा त्यो व्यक्तिको नाम बसी बसी कुरु कुरु स्वा। यसरी हजुरले त्यो मन्त्र जप्नुहोस् र जपिसकेपछि त्यो व्यक्ति जस्तो अवस्थामा भए पनि हजुरको ठाउँमा आउनेछ, हजुरसँग प्रेम सुध्रिनेछ, प्रेम जीवन सुन्दर बन्नेछ, वैवाहिक जीवन सुन्दर बन्नेछ, पारिवारिक जीवन सुन्दर बन्नेछ। यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरको सेयरले वास्तविक दुःखमा परेका व्यक्तिहरूलाई ठुलो सहयोग पुग्नेछ र हामीहरूसँग परामर्श लिनको लागि, हामीहरूसँग छलफल गर्नको लागि, जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्न नभुल्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।